दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। कम्बोडियाको टेलिकममा प्रधानमन्त्री केपी शर्मा ओलीले 32.5 अर्ब रुपैयाँभन्दा बढी लगानीको प्रमाण भन्दै केही कागज सार्वजनिक गरेपछि दुर्गा प्रसाईले हिरासतको हावा खानु परेको छ। सरकार विरोधी अभिव्यक्ति बढेपछि अहिले सरकारले निकै निगरानी बढाएको देखिन्छ र बोल्छस् भने दुई तिहाईको सरकार पक्लास भनेको अवस्था देखिन्छ। केही हदसम्म त्यो स्वाभाविक पनि हो, किनभने समाजमा अराजकता बढेकै छ। दुर्गा प्रसाईले कुनै प्रमाण देखाएकै आधारमा उनलाई अराजक भन्न कदापि मिल्दैन। उनले प्रस्तुत गर्ने शैली अराजक हो। गणतन्त्रमा बोल्ने छुट छ, तर जे पायो त्यही र मुखै छोडेर बोल्ने छुट कसैलाई पनि छैन। यही कारण प्रसाईले यसअघि पनि हिरासतको हावा खानु परेको थियो। अहिले फेरि हिरासतको हावा खान पुगेका छन्। नाराबाजी गरेपछि एकजना भ्लगर रतन कार्कीलाई निगरानीमा राखियो। गौरा पर्वमा ओली र देउबा विरुद्ध नारा लागेपछि छानी छानी जेल कोचियो। निर्मला पन्त हत्याको प्रत्यक्षदर्शी भन्ने नवराज अर्याललाई भोलिपल्टै पक्राउ गरी सीआईबीले मानसिक सन्तुलन गुमाएको घोषणा गरिदियो। उनीहरूलाई हिरासतमा राखिएकोमा वा निगरानी गरिएकोमा आपत्ति कदापि होइन, तर निर्मला हत्याको प्रत्यक्षदर्शी भनिसकेपछि उनीसँग बयान लिएर अनुसन्धान गर्ने हो कि मानसिक रोगी करार गर्ने हो, प्रश्न यो हो। केही नारा लगाएकै भरमा पक्राउ परे, तर यो देशलाई बङ्गलादेश बनाउनुपर्छ, नेपालमा चिनिया कार्ड खेलिन्छ भन्ने प्रचण्डको बयान किन सरकारले लिएन? ओलीलाई लुछी लुछी मार्छौँ भन्ने रासोपा बागमतीका सभापति अच्युतम लामिछानेलाई किन सोधपुछसम्म गरिएन, किन केरकार गरिएन भन्ने प्रश्न हो। दुर्गाका गतिविधि अराजक छन्, बोल्न पाएको बानामा मुख छाडेर बोल्नु हुँदैन। यो मानेमा दुर्गाको पक्राउमा आपत्ति जनाउनु पनि मिल्दैन। दर्शकवृन्द, भलै उनले कम्बोडियामा लगानी भनी सार्वजनिक गरिएका कागजातहरू प्रथम दृष्टिमै पत्याउन सकिने खालका अहिले छैनन्। यसमा उनले कृत्य गरेर प्रमाण बनाएका हुन् भने सजाय भोगुन्, दुईमत भएन। तर गत वर्षको कार्तिकमै भारतको एक प्रसिद्ध अङ्ग्रेजी टिभी च्यानलले ओलीको कम्बोडियामा लगानी रहेको विषय सार्वजनिक गरेको थियो। ओलीले पटक पटक कम्बोडियाको भ्रमण गर्नुलाई समेत उनको व्यापारिक कनेक्सनको रूपमा हेरिने गरिन्थ्यो। यही प्रकरणमा जोडिएको आजिएटा अहिले एनसेलको लाइसेन्स ओली नेतृत्वको सरकारले गत भदौमा 5 वर्षका लागि नवीकरण गरिदिएको छ। यसको अर्थ 5 वर्षपछि सरकारको नाममा आउने बाटो रोक्नु भएको जानकारहरू बताउँछन्। यसको अर्थ भनेको अहिलेका प्रमाण, दुर्गा प्रसाईले देखिएका प्रमाण फेक देखिए पनि अनुसन्धान गर्नुपर्ने आवश्यकता भने देखिन्छ। तर अनुसन्धान गरिदिने चाहिँ कसले हो? जबकि ओलीमाथि अहिले पनि गिरिबन्धुको अनुसन्धान हुनुपर्ने हो, तर पुरस्कार स्वरूप उनलाई दुई तिहाईको शक्तिशाली प्रधानमन्त्री बनाइएको छ। अनुसन्धान आर्जु राणा देउबामाथि भुटानी शरणार्थीमा दोस्रो चरणमा हुनुपर्ने हो, किनभने यसभन्दा अघि अहिले हिरासतमा रहेका व्यक्तिहरूले नाम पोलेको विषय आएका छन्, तर उनीहरूलाई पुरस्कार दिइएको छ। यसको अर्थ यी जति पनि अराजकताका नाममा केही विषयहरू आइरहेका छन्, आरोप लाग्ने बित्तिकै राजीनामा दिनुपर्छ। कोशी प्रदेशका मन्त्री लीला बल्लभ अधिकारीलाई हामीले प्रश्न उठेपछि अनुसन्धानमा सघाउनका लागि हामीले निलम्बन गर्यौँ भनियो, तर प्रश्न उठेपछि केन्द्रीय सत्तामा रहेका नेताहरूले चाहिँ अनुसन्धानमा सहयोग गर्नु पर्दैन। विभिन्न आरोप लागिसके पश्चात त्यसको स्वतन्त्र र निष्पक्ष छानबिनका लागि सरकारले बाटो खोलिदिनु पर्ने हो, स्वयं नेताहरूले खोलिदिनु पर्ने हो। तर सत्तामा रहेकाहरूलाई जहिल्यै छुट र त्यसभन्दा बाहिर, सत्ताभन्दा अलिक बाहिर बढी पहुँच रहेका व्यक्तिहरूलाई छानी छानी यसरी केरकार गर्ने र चाहिँ जेल खोज्ने काम भइरहेको छ। मैले भन्न खोजेको विषय के हो भने दुर्गा प्रसाईका गतिविधिहरू 100% भन्दा पनि बढी अराजक छन्, त्यसमा दुई मत छैन। किनभने आलोचना पनि स्वच्छ शैलीबाट र एउटा किसिमले गर्नुपर्छ, तौर तरिका हुन्छ त्यसको पनि। तर अराजक रूपमा मुखै छाडेर अपाच्य शब्दहरू प्रयोग गरेर जसरी उनले आलोचना गर्छन् त्यो शैली यो समाजका लागि त्यो पाच्य विषयहरू होइनन्। तर जसरी विषयहरू आइरहेका छन्, आरोपहरू लागिरहेका छन्, एउटा दुर्गा प्रसाईले मात्र लगाएको आरोप होइन। दुर्गा प्रसाईले त हिजो मारवाडीमाथि आरोप लगाए, त्यसभन्दा अघि प्रचण्डमाथि पनि आरोप लगाएका हुन्। अहिले पनि विभिन्न भारत र युएईका मान्छेहरूलाई लगाएर नेपालका व्यापारीहरूलाई थर्काउने काम गर्ने गरेका छन् भन्ने सम्मका विषय स्वयं सीआईबीले भनिरहेको छ। यस्ता गतिविधिमा दुर्गा प्रसाईले आफ्नो कर्मको फल भोगुन्, तर सार्वजनिक पदमा रहेको व्यक्तिमाथि आरोप लागिसकेपछि त्यसमा छानबिन हुने कि नहुने त्यो विषयको अनुसन्धान नगरिकनै कसैलाई जेलमा कोच्ने वा त्यसबारे अनुसन्धान गरिसकेपछि यदि उसले फेक रूपमा अफवाह फैलाएको छ भने रहेछ भने त्यसका आधारमा पक्राउ गर्ने भन्ने विषय आजको अहम विषय बनेको छ। दुर्गा प्रसाईको पक्राउपछि सीआईबी बोलेको छ। होबिन्द्र बोगटीलाई सुन्नुहोस्।
यो विद्युतीय कारबाही ऐन 2063 अन्तर्गत चाहिँ जुन साइबर अपराध चाहिँ को मुद्दा हामीले दर्ता गरेर सम्मानित जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गरे पश्चात त्यही पक्राउ पुर्जीको आधारमा उहाँको चाहिँ घर निवास भक्तपुरबाट सिआइबीबाट खटिएको टोलीले हामीले पक्राउ गरेर उहाँलाई यहाँ सिआइबीमा ल्यायौँ र केही डकुमेन्ट पश्चात अहिले मेडिकलको लागि चाहिँ हामीले वीर हस्पिटल लिएर गएका छौँ। त्यस पछाडि हामीले हाम्रो मातहत साइबर ब्युरो भोटाहिटी छ, त्यसलाई ह्यान्डओभर गर्छौँ। त्यहीँबाट नै थप अनुसन्धानहरू अगाडि बढ्छ। उहाँले समाजमा द्वेष अथवा भ्रम फैलाउने तरिकाले सम्माननीय प्रधानमन्त्रीज्यू उप जुन हिसाबले चाहिँ लान्छनाहरू लगाएर अपलोडहरू गर्नुभएको छ, त्यसले त्यसैलाई आधार बनाएर त्यसैमा टेकेर जुन चाहिँ साइबर अपराध चाहिँ ठहरिने भएको हुनाले त्यसै अनुसार हामीले अगाडि बढाइरहेका छौँ र योसँगै जोडिएर आउने अन्य अपराधहरूको सम्बन्धमा पनि अनुसन्धान अगाडि बढ्छ। अब अहिले साइबर अपराधबाट अगाडि बढेको छ भने उहाँले गर्नुभएका यो प्रहरीले भन्दा पनि कानुनले हो गर्ने, हामीले त माध्यम हो, कानुनको माध्यम हो प्रहरी त। त्यसले गर्दाखेरि जुन पक्राउ कसले गरेको त कानुनले गरेको, प्रचलित कानुनले पक्राउ गरेको। कानुन विपरीत काम गरिसके पछाडि जो कसैलाई पनि पक्राउ गर्छ, चाहिँ अहिले प्रचलित कानुनभन्दा माथि कोही पनि हुँदैन। त्यसले गर्दाखेरि जसले प्रचलित कानुनको विरुद्ध हुने काम कसुरहरू गर्छ उसलाई चाहिँ हामीले प्रक्रिया सम्मानित अदालतको पक्राउ पुर्जी जारी गरेर पक्राउ गर्ने र थप अनुसन्धान अगाडि बढाउने गर्छौँ र सबै पाटोबाट अनुसन्धान अगाडि बढ्छ। त्यही सामाजिक सञ्जालमा चाहिँ जुन चाहिँ अराजक हिसाबले चाहिँ बोल्ने अथवा कसैको मानहानि हुने हिसाबले, कसैलाई थ्रेट दिने हिसाबले, अब सामाजिक चाहिँ आमसभाहरूमै म कसैलाई चाहिँ झुन्ड्याइदिन्छु मारिदिन्छु टाइपको थ्रेट दिने हिसाबले बोल्ने यी विविध कुराहरू छन्। सबै पाटोबाट अनुसन्धान हुन्छ। अहिले चाहिँ जुन सम्माननीय प्रधानमन्त्रीज्यूलाई एउटा लान्छना लगाउने हिसाबले, द्वेष चाहिँ भ्रम सिर्जना गर्ने हिसाबले जुन चाहिँ किसिमको सामग्रीहरू उहाँले प्रस्तुत गर्नुभयो त्यो चाहिँ त्यसैलाई हामीले टेकेर त्यो चाहिँ अहिले तत्कालको लागि पक्राउ पुर्जी जारी गरेर अनुसन्धान अगाडि बढाएको छ। अब थप व्यक्तिहरू पनि अनुसन्धानको दायरामा आउनुहुन्छ, को को संलग्न छ त्यो कार्य गर्न गराउन थप व्यक्तिहरू पनि अनुसन्धानको दायरामा आउनुहुन्छ। अब हामीसँग थुप्रै चाहिँ यो उजुरीहरू छ। योभन्दा बाहेक पनि उहाँले इन्डियाबाट विभिन्न किसिमका, दुबईबाट विभिन्न किसिमका हाम्रो यहाँको व्यापारीहरूलाई अथवा सामाजिक व्यक्तित्वहरूलाई अथवा चाहिँ सरकारी कर्मचारीहरूलाई विभिन्न चाहिँ इन्डियाका चाहिँ डन ग्रुपहरूको चाहिँ नाम लिएर चाहिँ धम्की दिइरहेको अवस्थाहरू छ। त्यसमा हामीले काउन्टर प्रहरीहरूसँग, काउन्टर पार्टको प्रहरीहरूसँग समन्वय गरेर अनुसन्धान गर्छौँ। त्यो पाटोबाट पनि अनुसन्धान अगाडि बढ्छ।
दुर्गा प्रसाईले हिजो कुनै दिन माओवादी खेलाए, कुनै दिन एमाले खेलाए र अहिले राजावादी बनेका छन्। उनीहरूलाई एमाले र माओवादीले नपत्याउनु अर्थात् सामान्य मान्छे पनि नगन्नु उनीहरूका लागि सामान्य विषय हो। तर उनीभन्दा पहिले विभिन्न सार्वजनिक सञ्चार माध्यमहरूबाटै कम्बोडियामा ओलीको लगानीसँग सम्बन्धित विषयहरू सार्वजनिक भएका कारणले तिनलाई आधार मानेर प्रहरीले अनुसन्धान गर्ने कि नगर्ने, छानबिन गर्ने कि नगर्ने, नेपाल प्रहरी र सीआईबी जो जो पनि अनुसन्धान गर्ने संस्थाहरू छन् ती संस्थाहरूले यसमा अनुसन्धान अगाडि बढाई गिरिबन्धुकै विषयहरू पनि आए, ती विषयमा अनुसन्धान किन अगाडि बढ्न सकेन? देशको प्रधानमन्त्री वा मन्त्रीहरू भएकै कारण उनीहरूलाई सोधपुछसम्म पनि गर्न नहुने भनेर कुन कानुनमा लेखिएको छ? यसबारे जवाफ दिनुपर्ने व्यवस्थामा, अवस्थामा वा बाध्यतामा आज राज्यका संयन्त्रहरू पुगेका छन्। यसबारेमा जवाफ दिनुपर्छ। तर यति भनिरहँदा फेरि प्रमाणहरू दिने बहानामा, जे पायो त्यही बोल्ने बहानामा, जनता भिड उचाल्ने, जनता उचाल्ने, अनावश्यक रूपमा चाहिँ अराजकता फैलाउने बहानामा कसैले पनि छुट पाउनु पर्छ भन्ने हाम्रो भनाइ चाहिँ होइन। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो,
हेलो हजुर नमस्कार,
नमस्कार, कहाँबाट को बोल्नुभयो?
म झापाबाट छाउला खतिवडा।
हजुर, के छ यहाँको विचार कृपया?
अब यो दुर्गा प्रसाईलाई गलत भन्न पनि अब सबैभन्दा गलत चाहिँ राजनीति गर्ने नेताहरू नै हुन्। अब यो दुर्गा प्रसाई जन्माउने पनि यिनी काङ्ग्रेस एमाले माओवादी नै हुन्, अनि रवि लामिछाने जन्माउने पनि यिनीहरू नै हुन्।
हजुर,
अहिले उनीहरूलाई गाली गरेर पक्रेर हुन्छ र?
हो,
उनीहरूले हिजो अस्ति शासन राम्रो गरेको भएदेखि त अहिले खड्का ओलीलाई त्यति लान्छना लगाइसक्दा जनताले त दुर्गा प्रसाईलाई घर घेरेर त्यहाँबाट थुतेर दुर्गा प्रसाईलाई चाहिँ कुट्थे क्या अहिले, त्यो अवस्था हुन्थ्यो।
हो।
अब त्यो अवस्था नहुनु, अहिले पुलिसको सेभ गरेर उसलाई पक्रिनु भनेको त उहाँहरूको कुकर्म नै हो। उहाँहरूले शासन राम्रो गरिदिएको भएदेखि, जनताको भावना अनुसार काम गरिदिएको भएदेखि, जनचाहना अनुसार भोट जसरी जनताले दिएको थियो त्यसै गरी जनतालाई चाहिँ सेवा सुविधा दिएको भएदेखि, जनतालाई डेलिभरी दिएको भएदेखि यो अवस्था आउँदै आउँदैन थियो। जहाँसम्म रह्यो त्यो पैसाको कुरो आयो, त्यहाँ लगानीको कुरो आयो, त्यो त एक दुई वर्ष अगाडि, एक वर्ष कहिले अगाडि इन्डियाको एउटा न्युजले पनि दिएको थियो।
हो। हो।
यो चाहिँ कस्तो हो भने पाप हावा नहलिकन पाप चाहिँ हल्लिँदैन, हावा नचलिकन यो केही न केही गडबड चाहिँ छ। जस्तो केपी ओलीले नै अहिले एनसिएलमा 19 अरब 5 वर्षको लागि त्यो किस्ताबन्दीमा तिर्न दिएको छ, आफै अहिले यो एक दुई महिना पनि भएको छैन। अब यसरी राज्यको पैसा चाहिँ उहाँहरूले दोहन गरिराखेको छ। अब त्यस कारणले जनताले त पत्याउँदै पत्याउँदैन।
हजुर।
अब त्यो फेकै भए पनि जनताले चाहिँ सही नै मान्छन् क्या। अहिले त्यो अवस्था भएको छ। यो सबै काम गरेर नजानेको, जनतालाई दुःख दिएको, जनतालाई डेलिभरी नदिएको, अब काम गर्नुपर्छ भन्ने मान्छेलाई पक्रिँदै थुन्दै हालेको, अब त्यो पुलिसको कानुनको सहाराले कहिलेसम्म सत्ता चल्छ र?
हो।
त्यसरी त चल्दैन। जनता त आक्रोशमा छन्। जनता त तपाईँको साँच्चै भन्नुभयो भने यहाँ त जनताले के खोजेको छ भने कहिले चाहिँ यो श्रीलङ्का हुन्छ, कहिले चाहिँ यो बङ्गलादेश हुन्छ भनेर प्राय प्राय 80-90% जनताको काङ्ग्रेस एमालेमै आस्था राख्ने अथवा कुनै जुनसुकै पार्टीमा आस्था राखे पनि त्यो अवस्था जनताको मनभित्र चाहिँ परिसकिरहेछ।
हो।
तर विकल्प कसले गर्छ, कसरी गर्ने भन्नेमा मात्रै छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो दुर्गा प्रसाईलाई दोष, यसलाई पक्रिनु भन्दा पनि चाहिँ पक्रिनु पर्ने चाहिँ पहिले केपी ओलीलाई, शेरबहादुर देउवाहरूलाई हो। उहाँहरूका करोडौँ रुपियाँको चाहिँ उहाँहरूलाई दाग लागेर हिँडिराख्नु भएको छ। बाबुराम भट्टराईले त उहाँहरूलाई त बुढी गण्डकीमा त यति अरब खाए, यति अरब खाए, यिनीहरूले यसरी लुटेका छन् भने त भूतपूर्व प्रधानमन्त्रीले त्यो दुर्गा प्रसाईको भन्दा ठुलो आरोप त उहाँले लगाइसकेको छ।
हो।
त्यस कारणले गर्दाखेरि यो सबै अराजक चाहिँ अहिलेको राजनीति गर्ने नेतृत्व नै हो सर।
हस्, यहाँको विचारका लागि धन्यवाद। पक्कै पनि यहाँ रवि पक्राउ परेकामा आपत्ति होइन, किनभने उनले गल्ती गरेका छन् भने त्यो गल्तीको सजाय उनले पाउनुपर्छ। त्यसबाहेक अरू कोही नेताहरू पक्राउ परेका छन् भने त्यो प्रतिशोध भन्दा पनि उनीहरूले गल्ती गरेका छन् र तथ्य प्रमाण भेटिएका छन् भने त्यसका आधारमा पक्राउ पर्नुपर्छ, कारबाही हुनुपर्छ, जेलै बस्नुपर्ने अवस्था आए बस्नुपर्छ, त्यसमा दुई मत होइन। तर यहाँ विषय उठेको र खबरदारी गर्नुपर्ने विषय आएको के मात्रै हो भने रवि लामिछानेमाथि छानबिन गर्नुहोस् भनेको समितिमै धनराज र ऋषिकेशको पनि बयान लिनु र उनीमाथि छानबिन गर्नु भनिरहँदा धनराजको कागजी बयान त लिएको छ, तर हामीसँग नजिर के छन् भने के अरे बालुवाटार जग्गा प्रकरणमा माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई पनि उनीहरू पूर्व प्रधानमन्त्री थिए, नीतिगत भ्रष्टाचारमा उनीहरूको पनि संलग्नता छ भनेर दबाब बढ्यो, आरोप लाग्यो। दबाब बढेपछि उनीहरूलाई कागजी बयान चाहिँ गराइयो र उन्मुक्ति दिइयो, अभियोजनको प्रक्रियामा मुद्दा दर्ता गर्ने प्रक्रियामा लगिएन। अहिले धनराज गुरुङलाई पनि तीव्र आलोचनापछि बयान गरेको जस्तो देखाए तापनि उनको कागजी बयान भएको छ, त्यो पनि उन्मुक्ति दिने खेल हो भनेर टिप्पणी गर्न खासै समस्या पर्ने अवस्था छैन। अहिले दुर्गा प्रसाई आफ्नो अराजकताको कुकर्मका कारणले गर्दाखेरि पक्राउ परे भन्नेमा यहाँ समस्या होइन, तर समस्या के हो भने एक वर्ष अघि नै विषय उठिसकेको कम्बोडियाको लगानी र आजिएटासँगको कनेक्सनबारे किन छानबिन भएन र छानबिन गर्नु आवश्यक किन मानिएन भन्नेमा प्रश्न हो। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, हेलो, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार।
सर नमस्कार,
हजुर, कहाँबाट को बोल्नुभयो?
शङ्कर घिमिरे सर, काठमाडौँबाट।
हजुर, के छ यहाँको विचार कृपया?
सर मेरो विचारमा के लाग्छ भने कसैले चाहिँ अब आरोप लगाउने बित्तिकै चाहिँ त्यसको छानबिन नै नगरिकन चाहिँ पक्राउ गर्ने हो भने यो व्यवस्था अब कमजोर हो, यो व्यवस्था सरकार डराइसक्यो। किन डरायो भन्दाखेरि हिजो आइजिबीले रवि लामिछाने चाहिँ केही छैन, प्रमाण दोषी केही छैन भन्दा रवि लामिछानेलाई किन पक्राउ गर्यो त?
हो।
अनि जीबी राईलाई चाहिँ तत्काल यो सरकारी पीडितको ल्याएर त्यत्रो पक्राउ पूर्ति किन गर्न सक्दैन? सरकारले लुकाइरहन्छ त। अनि आज आएर चाहिँ सरकारी पीडितलाई रवि लामिछानेलाई थुन्ने बित्तिकै सरकारी पीडितहरूले चाहिँ पैसा पायो त? अब सरकारी पीडितहरू उर्लिँदैनन्, तिनीहरू उर्लिँदैनन्।
हो।
अनि तपाईँको जग्गा काण्डमा, बालुवाटार काण्डमा, तपाईँको वाइबोडी काण्डमा, कोरोना केस काण्डमा सारा संसार हुँदा चाहिँ तपाईँको त्यो बेलामा चाहिँ छानबिन हुनै नहुने हुन्छ। तत्काल चाहिँ सरकारले यदि सच्याउँदैन भने अब जनताले चाहिँ सधैँ बस्दैनन्, किनभने जनता महँगी छ, यत्रो महँगी हेर्नु त कर लुटेको यिनीहरूलाई कर लुटेर खाएर सारा संसार।
हो
अनि जनताले चाहिँ आफ्नो यत्रो एउटा फोहोरको 20औं वर्षदेखि फोहोर व्यवस्थापन छैन, हामीलाई स्वच्छ वातावरणमा बाँच्ने हक अधिकार देऊ, तिमी पनि काठमाडौँ सफा रह भन्दा चाहिँ तत्काल प्रहरीले पक्राउ गरिरहन्छ।
हो
अनि तिनीहरूलाई चाहिँ फोहोर लगेर किन फ्यालेको भनेर प्रहरीले चाहिँ ती नेताहरूलाई पक्राउ गर्न सक्दैन। अनि तपाईँ भन्नु त अहिले होमेन्द्र बोगटीज्यूले भन्नुभयो कानुन अनुसार कारवाही हुन्छ, त्यसै आइजिबीले चाहिँ रवि लामिछानेलाई केही छैन भन्दाखेरि चाहिँ आइजिबीलाई कारवाही हुनुपर्छ कि पर्दैन?
हो हो
होमेन्द्र बोगटीले त्यो गर्नुपर्छ कि पर्दैन? भनेपछि जनतालाई कति दिन चाहिँ यो व्यवस्थामा कति दिन चाहिँ लाग्छ? सरकार मैले पहिल्यै भन्दै थिएँ मुसिरबाट कट्दैन भन्दै थियो सर, अब बढी गयो भने हप्ता दिन जान्छ, यो सरकार ढलिसक्यो सर। धन्यवाद।
हस्, यहाँको विचारका लागि धन्यवाद छ। दर्शकबिन, अहिले समाज यति अराजकतातिर गइरहेको छ कि कुनै चाहिँ पुरानो दलको नेता अर्कै ठाउँमा बोलिराखेको हुन्छ, तर त्यसको पछाडिपट्टि कुनै अर्कै अडियो हालेर समाजमा दुष्प्रचार गर्ने एउटा गिरोह सक्रिय बनेको छ। यो गिरोहबाट राजनीतिक नेतृत्व त जोगिनु नै पर्ला, उनीहरूको त डाउनफल नै हुने होला त्यसका कारणले, तर आम जनमानसमा जसरी त्यसले भ्रम फिजाइरहेको छ, यसका विरुद्ध आम नागरिक सचेत बन्ने कि नबन्ने, आम मिडिया त्यसका बारेमा खबरदारी गर्ने कि नगर्ने, हामी स्वयं आफै पनि एउटा नागरिक पनि आफ्नो स्तरबाट एउटा डिजिटल रूपमा चाहिँ साक्षर बन्ने कि नबन्ने भन्ने प्रश्नहरू आज उब्जिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै ठाउँमा बोलिरहेको एउटा क्लिप काटिएको थियो र त्यसको ब्याकग्राउन्डमा आवाज के राखिएको थियो भने एउटा कमेडी सोमा बोलिएको, मिमिक्री गरेको, क्यारिकेचर गरिएको विषयलाई त्यो भिडियोसँग जोडेर दुरुस्तै बनाएर मलाई थुन्नेहरूलाई मैले थुनिदिएँ, बालुवाटार बालकोटदेखि बुढा नीलकण्ठसम्म रियल, 14 वर्ष जेल लगायतका विषयहरू, अनि के अरे मिनबहादुरसँग मिल्यो एमालेको मेल लगायतका यस्ता मिमिक्रीका विषयलाई एउटा व्यक्तिले बोलिरहेका भिडियोको ब्याकग्राउन्डमा आवाज हालेर समाज दिग्भ्रमित पार्नेहरूलाई छाडा छाड्नुपर्छ त सरकारले? कोही हुनुहुन्छ टेलिफोनमा? हेलो, नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर नमस्कार धर्म सर, म खड्ग पौडेल बुढानीलकण्ठबाट। हजुर
हजुर, के छ यहाँको विचार कृपया?
सम्मान गर्नु, जुन राज्य चलाउनेकै अलिकता लुच, अब आफ्नो अर्को देशमा सुधार्नेतर्फ न यो मर्यादा क्रम सम्मान धर्म संस्कृति बुझ्या व्यक्तिहरू राज्य चलाउनेमा भए पो हुन्थ्यो।
हजुर, हो,
रिस उठ्या मान्छे यसलाई जे गरे नि हुन्छ, विरोध गर्ने मान्छेलाई जे गरे नि हुन्छ, त्यो मात्रै हेर्छ। व्यक्ति व्यक्ति सुधार्नु धेरै पर्छ।
हजुर,
सबै आचरणहरू बिग्रेका, नेत खराब गराएको त त्यही राज्य चलाउने काङ्ग्रेस, देउपा, केपी ओली पर्छन् नि। सारा अराजकता, अब त्यो शैतान टाइपको व्यक्तिहरूबाट यस्तै हुन्छ। देश देशै के हुन्छ थाहा छैन। नमस्कार।
हस्, यहाँको विचारका लागि धन्यवाद छ। कुनै विषय उठिसकेपछि त्यसमा छानबिन गरेर विषय उठाउने व्यक्ति सही छ वा गलत छ भनेर प्रमाणित नगरिकन उसलाई आवाज उठाएकै भरमा हिरासतको यात्रा गराइन्छ भने त्यो भनेको लोकतान्त्रिक व्यवस्थाको सरकारको सबैभन्दा लाचारी र सबैभन्दा चाहिँ कालो पक्ष त्योभन्दा अरू के हुन सक्छ र? विभिन्न आरोपहरू लाग्छन्, विषयहरू उठ्छन्, तर त्यसमा छानबिनको बाटोसम्म चाहिँ सरकार जानुपर्ने हो। त्यो पछिल्लो समय नभइरहेको अवस्था चाहिँ देखिन्छ। आत्मसमीक्षाको बाटोमा, अनुसन्धानको बाटोमा, आफ्ना नेताहरूबारे लागेका विषयहरूमा केही तल्लो तहका नेताहरूलाई चाहिँ हिरासत लगे जस्तो गर्ने, तर माथिल्लो यत्तिको लेभलसम्म चाहिँ जोगाउनुपर्छ भन्ने जस्तो जसरी श्रृङ्खलाहरू देखिएका छन्, यो एकदमै घातक विषय हो। दुर्गा प्रसाई पक्राउ परिसकेपछि अहिले उनलाई जुन आरोपमा पक्राउ गरिएको छ त्यसमा यदि उनी विरुद्ध अभियोजनको प्रक्रियामा गयो भने के हुन सक्छ त? कति वर्षसम्म जेल सजाय वा जरिवानाको विषय हुन सक्छ? यो हेर्नुहोस्।
सरकारको विरुद्धमा चाहिँ आलोचना गर्न पाउने एउटा सभ्य शब्दमा त्यो पाइन्छ, आलोचना गर्न पाइन्छ, प्रदर्शन गर्न पाइन्छ, त्यसमा त्यो प्रतिबन्धित गर्नु हुँदैन। तर अब अश्लीलता प्रकट गर्न पाइँदैन, एउटा चाहिँ असभ्य भाषामा चाहिँ गाली गलौज गर्न पाइँदैन। प्रधानमन्त्री केपी ओलीजी तपाईँको यो पोलिसी खराब छ, राष्ट्रको लागि हानिकारक छ, यो चाहिँ भन्न पाइयो।
तर अब प्रधानमन्त्रीलाई या राष्ट्रपतिलाई या कुनै पनि पदाधिकारीलाई, कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्तिलाई अब व्यक्तिगत रूपमा उसको चाहिँ अपशब्द प्रयोग गर्न पाइँदैन। जस्तो अहिले म के देखिरहेको छु भने तपाईँ यही इन्टरभ्यू केही दिनुहोस्, त्यहाँ युट्युबमा जानुहोस्, त्यो पढ्नै नसकिने गरी त्यहाँ चाहिँ कमेन्टहरू गरिएका हुन्छन् असभ्य शब्दमा, त्यो चाहिँ अश्लील शब्दमा चाहिँ गाली गलौज गरिएको हुन्छ। हो, त्यस्ता व्यक्तिहरूलाई चाहिँ तत्काल चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ। र त्यसमा चाहिँ म के देखिरहेको छु भने साइबर ब्युरोले केही पनि गर्दैन, वास्तवमा त्यसलाई पनि मोनिटरिङ गर्नुपर्ने हो नि। जस्तो मैले कति इन्टरभ्यू दिने बित्तिकै त्यहाँ हजारौँको सङ्ख्यामा चाहिँ त्यहाँ चाहिँ असभ्य शब्दमा, अश्लील शब्दमा त्यहाँ गाली गलौज गरिएको हुन्छ। तर त्यसोमा कसैलाई कारवाही गरिँदैन। तर यदि सरकारको विरुद्धमा कहीँ प्रदर्शन भएको छ, कहीँ चाहिँ नारा लगाइएको छ, कहीँ चाहिँ के छ भने आलोचना गरिएको छ भने अनि त्यसलाई चाहिँ दबाउने काम हुन्छ। त त्यस कारण के छ भने त्यो चाहिँ पाइँदैन। त त्यस कारण यो दुईवटा कुरालाई छुट्याउनु पर्यो, कुन चाहिँ एउटा आलोचना हो, कुन चाहिँ गाली गलौज हो। गाली गलौज र आलोचना दुईवटा फरक कुरा हो। असभ्य शब्दमा, छाडा शब्दमा, अश्लील शब्दमा गाली गलौज गर्ने कुरा चाहिँ कुनै पनि सभ्य समाजमा, लोकतान्त्रिक समाजमा त्यो कुरा टलरेबल हुँदैन। त्यो अनिवार्य रूपमा त्यस्तो व्यक्ति दण्डित हुनैपर्छ। तपाईँ अहिले मैले के देखिरहेको छु भने यो सामाजिक सञ्जालमा असामाजिक तत्त्वहरू हाबी भएका छन्, जसलाई सामान्य चाहिँ समझ पनि छैन, के बोल्न हुन्छ, के लेख्न हुन्छ, के हुँदैन। उनीहरू चाहिँ के छ भने छाडा शब्दमा, अश्लील शब्दमा त्यहाँ गाली गलौजमा उर्लिन्छन्। कुनै एउटा महिला को बारेमा पनि त्यस्तै किसिमको शब्दहरू त्यहाँ लेखिएको हुन्छ। तर वास्तवमा के छ भने यस्ता कुरामा त साइबर ब्युरोले चाहिँ मोनिटरिङ गर्नुपर्ने हो नि त्यस्तो, किनभने अब कतिजनाको विरुद्ध उजुरी हाल्दै जानु होइन, भन्नुहोस् न, कतिजना गाली गलौज अश्लील शब्दमा गरेको हुन्छ, कतिजना विरुद्ध चाहिँ उजुरी हाल्नु होइन। त त्यस्तो कुरामा चाहिँ त के छ भने यो ल आफै एक्टिभेट हुनु पऱ्यो नि त, प्रोएक्टिभ हुनु पऱ्यो नि, त्यसको चाहिँ त्यस्तो खालको गतिविधिलाई नियमन गर्न सक्नु पऱ्यो नि त। तर त्यसमा चाहिँ उहाँहरूको चाहिँ ध्यान छैन। खालि सरकारको कसले आलोचना गर्यो, कसले चाहिँ आरोप प्रत्यारोप गर्यो, हो त्यस्तोमा चाहिँ उहाँहरूको ध्यान छ।
अब जस्तै दुर्गा प्रसाई पक्राउ पक्रिए, पक्राउको अर्थ उनलाई साइबर अपराध अन्तर्गत पक्रिएको छ।
हजुर
यसो त उनले साइबर अपराध अन्तर्गत पक्रियो भने अब उनले अनुसन्धान के के हुनसक्छ, कारवाही के के हुनसक्छ, सम्भावना के देख्नुहुन्छ अब?
हजुर। अब होइन, अब यसमा चाहिँ अब एउटा कुरा के देखियो भने एकातिर यो कृत्य गरेको भनियो होइन, त कृत्यको होइन के होइन होइन अब कृत्यको फेरि
हो हो। अब त्यो के अरे तपाईँको म तपाईँ रोकिहालेँ, खालि तपाईँ म अपडेट गराउँछु कि उनको त्यो हस्ताक्षर पनि नक्कल के अरे चाहिँ मिलेन, नाम पनि मिलेन भन्ने जस्तो फेरि पछिल्लो क्रममा आएको छ, तर यो आधिकारिक रूपमा आएको चाहिँ होइन फेरि।
हो, अब त्यो कुरा पनि एकातिर त्यो कुरा गरियो, फेरि अब त्यसमा कृत्यमा अनुसन्धानको कुरा भन्दा पनि फेरि अहिले चाहिँ साइबरको कुरा आयो होइन। त अब यो अब साइबरको चाहिँ लमा चाहिँ के छ भने यो दफा 47 विद्युतीय कारोबार ऐनको दफा 47 छ। अब त्यसमा 5 वर्षसम्म कैदको सजायको कुरा छ। अब अर्को कृत्यमा चाहिँ अब यस्तो खालको कृत्यमा 7 वर्षसम्मको, कुनैमा 5 वर्षको, कुनैमा 8 वर्षको, कुनै 10 वर्षको छ। त विभिन्न प्रकृति हेरेर त्यसमा फरक फरक सजायको चाहिँ बन्दोबस्त गरिएको छ। तर अब चाहिँ के छ भने अब उनलाई साइबरमा अनुसन्धान हुने हो भने अब पहिलो कुरो त उनले त सायद प्रेस कन्फरेन्समा बोलेको हो होइन।
हो।
प्रेस कन्फरेन्समा बोलेको कुरोलाई फेरि त्यो चाहिँ त त्यो फेरि साइबरको कुरा आउँदैन, कसैले विद्युतीय माध्यमद्वारा आफैले गरेको हुनु पर्यो। त्यो गर्दाखेरि त फेरि तिनको न्युज कभर गर्ने पत्रकारहरू पनि तानिन सक्ने जस्तो कुरो पनि आयो होइन। त्यसमा अब अलिकति सरकार चाहिँ आफै अल्मलिएको देखियो। अनुसन्धान गर्ने जुन कानुन कार्यान्वयन गर्ने अधिकारीहरू आफै चाहिँ अलिकति कन्फ्युज भएको देखियो। केमा चाहिँ अनुसन्धान गर्न खोजेको हो, केमा सजाय गर्न खोजेको हो, त्यो नै अलिकति क्लियर भएन। अब हेरौँ भोलिसम्म अब तत्कालै फेरि पक्राउ पुर्जी जारी गराउने चाहिँ हतार भयो होइन। तर एउटा कुरा म के भन्छु भने अहिले सरकारले एउटा बुद्धिमत्ता के देखाउनु पर्थ्यो भने कि पहिला चाहिँ यो के हो त, यसको एथेन्टिसिटी के हो भन्ने कुराको चाहिँ भेरिफिकेसन हुनुपर्थ्यो। पहिले नै समातेर थुनिहाल्ने भन्ने कुरा चाहिँ एउटा लोकतान्त्रिक समाजमा त्यो कुरालाई जायज ठहराउन सकिँदैन।
दर्शकवृन्द, आलोचना र गाली गलौज भन्ने विषय फरक फरक विषय हुन्। आलोचना सरकारले सुन्न सक्नुपर्छ भन्ने मात्रै हो।
अहिले दुर्गा प्रसाईले जुन विषयहरू सार्वजनिक गरेका छन् ती विषय एक वर्ष पहिले नै सार्वजनिक भएका विषय हुन्। भलै अहिले दुर्गा प्रसाईले राखेका जुन प्रमाणहरू भनिएका छन् ती प्रमाणहरूमा केही कमजोरी देखिन्छ। ती प्रमाणहरू के भए, ती चाहिँ यो प्रमाण हुन् भनेर दुर्गा प्रसाईसँग भिडियो कल गर्ने र देखाउने व्यक्ति को हुन् त्यसबारे प्रहरीले अनुसन्धान गर्ला। तर यो प्रकरण पहिले नै उठिसकेको हुनाले यसमा छानबिनको आवश्यकता औल्याउनु पर्छ। र जुन पछिल्ला प्रमाणहरू भनिए ती प्रमाणहरू कसरी कमजोर देखियो सीआईबीले र किन दुर्गा प्रसाई पक्राउ गरे, यो रिपोर्ट हेर्नुहोस्। कम्बोडियाको टेलिकममा प्रधानमन्त्री केपी शर्मा ओलीले 32.5 अर्ब रुपैयाँभन्दा बढी लगानी गरेको भन्दै केही कागजात सार्वजनिक गरेपछि दुर्गा प्रसाई फेरि पक्राउ परेका छन्। मङ्सिर 7 गते मङ्सिर 7 जनता आजाद भन्दै प्रदर्शनको तयारीमा प्रसाई रहेकै समयमा एमाले पनि 7 गते नै प्रदर्शनको निर्णय गरेको छ। फलत त्यस अगावै ओलीको छवि धुमिल्याएर आफू सर्वश्रेष्ठ बन्न खोजेका प्रसाई आफै फन्दामा परेका छन्। एमाले छाडेपछि मनलाग्दी बोल्दै हिँडेका प्रसाई साइबर अपराध गरेको आरोपमा पक्राउ परेका हुन्। यसअघि नै सूची सार्वजनिक गरेर मारवाडी विरुद्ध खनिएका प्रसाईले छुटकरा पाएपछि ओली विरुद्धका अपुष्ट प्रमाण समेत सार्वजनिक गर्न हौसिएका थिए। यसअघि गत कार्तिकमा समेत प्रसाईले कम्बोडियामा ओलीको लगानी रहेको प्रमाण आफूसँग रहेको र समय आएपछि सार्वजनिक गर्ने अभिव्यक्ति दिएका थिए। अहिले प्रमाण सार्वजनिक गर्दा हिरासतको हावा खानु परेको हो। दुर्गा पक्राउको मुख्य आधार। दुर्गा प्रसाई पक्राउको मुख्य आधार भनेकै उनले देखाएका कागजात स्वयं हुन्। यसबारे सीआईबीले सोमबार रातभर अध्ययन गरेको थियो। प्रसाईले देखाएको प्रमाण भनिएका कागजातमा ओलीको हस्ताक्षर र नाम नै मिलेको देखिएको छैन। प्रधानमन्त्रीको सचिवालयले दिएको विवरण अनुसार ओलीको नागरिकतामा उनको नाम केपी शर्मा र कोष्ठकमा ओली लेखिएको छ, तर प्रसाईले देखाएको प्रमाण भनिएको कागजातमा खड्क प्रसाद ओली लेखिएको छ, जबकि चलन चल्तीमा समेत ओलीको नाम खड्क प्रसाद नभई खड्ग प्रसाद हो। प्रसाईले देखाएको चिरकटोमा ओलीको हस्ताक्षर समेत मिलेको देखिएको छैन। भिडियोमा अब हामीलाई यो प्रमाण कसरी प्राप्त भयो भन्दै प्रसाईले एक युवासँग गरेको संवाद राखिएको छ, जहाँ उनले हालका प्रधानमन्त्री नै कम्बोडियामा लगानी गरेका खड्ग ओली भएको बताइरहेका छन्।
यो वाके टवाके लिएरै बसिरहेको छ गनसहितवाला हो। यो चाहिँ सेन्ट्रल सेकी। यो चाहिँ आर्मी लागि।
ए केपी शर्मा ओली होइन, केपी ओली, यो सतीश लाल।
अनि यो प्याङ्गो सोध भने फेरि यही बेला फोन आउँछ।
ओहो।
प्रहरीले सबैभन्दा पहिले ती प्रमाण दिने व्यक्तिलाई पक्राउ गर्न खोजेको थियो, तर पहिचान गर्न नसकेपछि दुर्गा नै पहिले पक्राउ परेका हुन्। प्रमाण दिने भनिएका युवा अहिले प्रहरीको उच्च खोज तलास र निगरानीमा छन्। देउबा ओलीको भेट। दुर्गाले पत्रकार सम्मेलन मार्फत प्रमाण भन्दै केही कागज सार्वजनिक गरे लगत्तै सोमबार साँझ ओली र सत्ता साझेदार दल काङ्ग्रेस सभापति शेरबहादुर देउबाबीच भेट भएको थियो। भेटमा सरकार र ओलीलाई बदनाम गर्ने गरेका गतिविधि विरुद्ध निर्मम भएर अघि बढ्ने बारे कुरा भएको बुझिएको छ। यसको संकेत एमाले महासचिव शङ्कर पोखरेलले समेत गरेका छन्। प्रसाईकै गतिविधिमा इङ्गित गर्दै उनले प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिबारे नक्कली कागजात तयार पारी जनतामा भ्रम सिर्जना गर्नु राष्ट्र र जनताका विरुद्धको षड्यन्त्र भएकाले यस्ता अराजकबाट समाज जोगाउनु पर्ने बताएका थिए। अराजकता विरुद्ध निर्मम सरकारी कदम। पछिल्लो समय केही पपुलिस्टहरूका कारण पुराना दलहरूप्रति वितृष्णा फैलाउन अभियान चलाइएको भन्दै काङ्ग्रेस एमाले आक्रोशित देखिन्छन्। भिडसँग भिड्न आफ्ना कार्यकर्ताले समेत छाडेपछि सरकारले दुई तिहाईको शक्ति देखाउन खोजेको देखिन्छ। यस्तो अवस्थामा सत्तारूढ नेता विरुद्ध बोले कर्याप झ्याप पारिहाल्ने बाटोमा सरकार अघि बढेको छ। गौरा पर्वका अवसरमा ओली र देउबा विरुद्ध नाराबाजी गर्ने 3 युवालाई सरकारले दोस्रो दिनमै हिरासतको यात्रा गराएको थियो। त्यसैगरी साफ महिला च्याम्पियनसिपका क्रममा ओलीलाई घेर्नुपर्छ भन्दै अभिव्यक्ति दिएपछि रतन कार्की नामका युवालाई प्रहरीले उच्च निगरानीमा राखेको थियो। केही दिनअघि मात्रै निर्मला पन्त हत्या प्रकरणको साक्षी बताउने गोर्खाका नवराज अर्याललाई भोलिपल्टै पक्राउ गरी सीआईबीले केरकार गरेको थियो। प्रधानमन्त्रीको विदेशमा अरबौं लगानी रहेको प्रमाण भन्दै पत्रकार सम्मेलन गरेको भोलिपल्टै प्रसाई समेत पक्राउ परेका छन्। के हुन्छ कारबाही? प्रसाईमाथि सरकारी दस्तावेज किर्ते कसुर आकर्षण हुने जानकारहरू बताउँछन्। मुलुकी अपराध संहिताको दफा 276 को उपदफा 3 ग मा सरकारी वा सार्वजनिक लिखत किर्ते गर्नेलाई 7 वर्षसम्म कैद र 70,000 रुपैयाँसम्म जरिवाना हुन सक्ने उल्लेख छ। हस्ताक्षर किर्ते कसुरमा 5 वर्ष कैद र 5,000 रुपैयाँसम्म जरिवाना हुन सक्छ। यस्तै प्रसाई विरुद्ध साइबर कानुन पनि आकर्षित हुने कानुनका जानकारहरू बताउँछन्।
साइबरको चाहिँ लमा चाहिँ के छ भने यो दफा 47 विद्युतीय कारोबार ऐनको दफा 47 छ। अब त्यसमा 5 वर्षसम्म कैदको सजायको कुरा छ। अब अर्को कृत्यमा चाहिँ अब यस्तो खालको कृत्यमा 7 वर्षसम्मको, कुनैमा 5 वर्षको, कुनैमा 8 वर्षको, कुनै 10 वर्षको छ। त विभिन्न प्रकृति हेरेर त्यसमा फरक फरक सजायको चाहिँ बन्दोबस्त गरिएको छ।
भिडियो जोडेर दुष्प्रचार गर्नेहरू समेत प्रहरीको उच्च निगरानीमा।
बालकोट बालुवाटार बुढा नीलकण्ठ रेल 14 वर्ष जेल, मिनबहादुरसँग भएको छ राम्रै मेल, फाइल पल्टाउँछु भन्नेलाई हालियो जेल।
अहिले सामाजिक सञ्जालमा प्रधानमन्त्री ओलीको अर्को क्लिप समेत भाइरल छ, जहाँ ओली एक सार्वजनिक मञ्चमा बोलिरहेका हुन्छन् र आवाज भने एक हास्यव्यङ्ग्य कमेडी सोमा कमेडियन सुरेश तिमल्सिनाले दिएको प्रस्तुति राखिएको छ, जहाँ उनले बालकोट बालुवाटार बुढा नीलकण्ठ रेल 14 वर्ष जेल, मिनबहादुरसँग भएको राम्रै मेल, फाइल पल्टाउँछु भन्नेलाई हालियो जेल भनिएको छ। यही आवाजलाई ओलीले कुनै कार्यक्रममा भाषण गरिएको भिडियोमा जोडेर फेसबुकमा सार्वजनिक गरिएको छ। यसरी भिडियो जोड्ने र दुष्प्रचार गर्नेहरूलाई समेत प्रहरीले उच्च निगरानीमा राखिरहेको बुझिएको छ। समाजमा विभिन्न गतिविधि गरी भ्रम फैलाउनेहरू विरुद्ध सरकार निर्मम भएकोमा प्रश्न होइन, तर देशको कार्यकारी प्रधानमन्त्रीमाथि यति ठुलो आरोप लागिरहँदा जो मैले कसका लागि सम्पत्ति कमाउनु छ र मैले भ्रष्टाचार गर्नु छ भनेर सार्वजनिक रूपमा भन्छन्, जो भ्रष्टहरूको मुख हेर्न चाहन्न चित्रगुप्तसँग पनि बयान दिन्छु भन्नसम्म तयार हुन्छन्, उनी विरुद्ध यति गम्भीर आरोप लाग्दा छानबिन चाहिँ हुन्छ कि हुँदैन भन्ने मात्रै प्रश्न हो। हुन त नेपालका नेताहरूले आफ्नो सम्पत्ति नेपालमा नभई विदेशमा राख्ने गरेका विषयहरू पटक पटक सार्वजनिक भएका हुन्छन्। त्यसबारे अनुसन्धान गर्ने कसले? पटक पटक चाहिँ यहाँ गणतन्त्रका पम्फादेवीहरू भनेर पनि चर्चा हुने गरेको छ, त्यसबारे अनुसन्धान हुने कहिले? यी विषयहरूमा सरकार गम्भीरतापूर्वक लाग्नुपर्ने देखिन्छ, न कि विषय उठेकै आधारमा पक्राउतर्फ। तर विषय उठाउने नाममा जे पायो त्यही बोलेर अराजकता मचाएर र जनतालाई अहिले हामीले भर्खरै देखाएको जस्तो चाहिँ भिडियो क्लिप्सहरू जोडेर विभिन्न भ्रम फैलाउने काम गरेर चाहिँ यसलाई आलोचना भनिँदैन। यस्ताहरूलाई सरकारले निगरानीमा पनि राख्नुपर्छ, नियन्त्रणमा पनि लिनुपर्छ। हवस् त, आजका लागि न्युज एन्ड भ्युजको समय सकियो। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।